यात्रा गरौँ नयाँ नयाँ ठाउँको, हेरौँ नयाँ नयाँ ठाउँ र यात्रा गरौँ आज नयाँ नयाँ ठाउँमा। हामी आज गइरहेका छौँ तपाईँलाई लिएर नयाँ ठाउँमा र त्यो नयाँ ठाउँको नाम के हो, कस्तो छ त्यो ठाउँ तपाईँलाई अवश्य पनि हेर्नुहुनेछ। ठाउँको नामलाई मैले त्यहाँ वर्णन गरिसकेको छु र आज हामी काठमाडौँबाट हिँडिरहेका छौँ र हामी पुगेका छौँ त्यो नयाँ ठाउँमा। त्यो नयाँ ठाउँको नाम चाहिँ म अहिले भन्दिनँ, नभने पनि तपाईँहरूले अवश्य पनि सुन्नुहुनेछ, जान्नुहुनेछ र लाइक कमेन्ट सेयर गर्न बिर्सिनुहुने छैन भन्ने मैले दिइरहेको छु। ल है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। कौतूहल त अवश्य पनि लाग्ला कि बाटो कस्तो भयो, के भयो इत्यादि कुराहरूको चाहिँ जानकारी तपाईँले किन दिनु भएन भन्नुभयो होला। तर म के जानकारी दिन चाहन्छु भनेदेखि दमौली गइसकेपछि तपाईँलाई बाटोको समस्या छैन र दमौली पुगिन्जेल पनि बाटोको समस्या छैन। मुगलिनबाट दमौली पुगिन्जेल यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नुहोस्। र किनभनेदेखि दमौलीमा बुल्ती खोलाबाट करिब करिब तपाईँलाई पिच बनिसकेको छ। अलिकति समस्या जो छ त्यो समस्या भनेको भोलेटार चोकमा छ। त्यो भोलेटार चोकको समस्या पनि तपाईँले हेरिरहनु भएको छ, काम धमाधम चलिरहेको छ र भोलेटार चोक अझ व्यवस्थित रूपबाट बन्नेछ भन्ने पनि हामीले सोचिरहेका छौँ। किनभने त्यहाँका विभागहरूले अन्य मैले सोद्धाखेरि चाहिँ के भन्यो भने अझ यो व्यवस्थित हुन्छ, यहाँ लाइटहरू पनि लाग्छ, यस्तो यस्तो किसिमको हुन्छ भनेर उहाँले भन्नुभयो। ती कुराहरू चाहिँ फेरि तपाईँहरूलाई म पछि नै। पुल मुनिबाट बालुवा निकाल्न हुँदैन, ढुङ्गा निकाल्न हुँदैन भन्ने चाहिँ नेपाल सरकारको नियम पनि छ। नगरपालिकाले त्यसलाई कन्ट्रोल किन गर्न सकेको छैन? 5 नम्बर र विशेष गरी 5 नम्बर वडा व्यास नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्षज्यूलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि आजदेखि नै यस्तै लापरवाही भयो भने तपाईँहरूलाई बेचेर उनीहरूले खानेछन्। यी सामन्तहरूलाई सावधान रहनुहोला, किनकि ट्र्याक्टरहरूले ढुङ्गा निकालिरहेका छन्। 4-5वटा ट्र्याक्टर मैले देखेको थिएँ त्यहाँ र तपाईँलाई यो भिडियो पनि तपाईँले देख्नु हुने नै छ। माटोमा दलाल गर्ने दलालहरू छन् भने ढुङ्गामा दलाली गर्ने दलालहरू पनि छन्। तर कसलाई बेचेका छन्? वडा अध्यक्षको नाम बेचेर खाइरहेका छन्, प्रहरीको नाम बेचेर कमाइरहेका छन्। यिनीहरूसँग सावधान बन्नै पर्छ।
यो छोडी जाने त केही छैन लाने त, यो छोडी जाने।
कस्तो लाग्यो आजको भिडियो? यदि स्याम्घाली हुनुहुन्छ भने जय स्याम्घा लेख्न नबिर्सिनु होला र अरू साथीहरू हुनुहुन्छ भने पनि अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। यो हो स्याम्घाको भ्रमण मेरो। यो स्याम्घाको भ्रमण हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।